रेडियो पावर, घटना विषयको सशक्त संवाद।
महेश बर्तौलाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
अब तपाईँहरू के गर्नुहुन्छ के गर्नुहुन्छ भन्दा भन्दै कस्तो सरप्राइज दिनुभयो, एकैसाथ यस्तो तिर हान्नुभयो जो तिर रामसाथ पथमा पनि पुग्यो, कान्ति पथमा पनि पुग्यो।
नेकपा एमाले र लोकतान्त्रिक पार्टी हो, संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेर अगाडि बढिरहेको एउटा राजनीतिक शक्ति हो। जनवादको कार्यनीतिलाई स्वीकार गरेर जनताका बीचमा प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गर्ने र त्यो प्राप्त भूमिका मार्फत मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको कार्यभार वा जिम्मेदारी पूरा गर्ने त्यो संकल्पका साथ अगाडि बढेको राजनीतिक शक्ति हो। त्यस कारणले गर्दा पहिलो त नेपालको अहिले संविधानमाथि आक्रमण भएको छ, लोकतन्त्र विपरीतका क्रियाकलापहरू भएको छ, सरकार त्यस हिसाबले बनेको छ। अलोकतान्त्रिक र असंवैधानिक ढङ्गबाट बनेको सरकारले संसदको विघटन गरेको छ। विघटन गरिनु कुरा असाध्यै यो जनादेश विपरीत कुरा हो। सार्वभौम नेपाली जनताको एउटा विवेकको मतबाट निर्वाचित एउटा चाहिँ संसद, त्यसलाई कत्लेआम गर्ने, विघटन गर्ने कुरा यो घोर असंवैधानिक क्रियाकलाप हो। त्यसकारण नेकपा एमाले पार्टीको तर्फबाट पनि संस्थागत निर्णय गरेर, विघटित प्रतिनिधि सभाको दलको बैठक बसेर पनि संस्थागत निर्णय गरेर संसद पुनर्स्थापनाको पक्षमा संसद विघटनको विरोधसहित संवैधानिक परीक्षणको रिट लिएर सर्वोच्च अदालतमा जाने निर्णय गरे बमोजिम आज हामीले त्यो रिट दायर गरेका छौँ। एकातिरतर्फ हामी त्यो संवैधानिक परीक्षण, कानुनी लडाइँ र संवैधानिक लडाइँ सम्मानित सर्वोच्च अदालत मार्फत हामी गर्नेछौँ, त्यो प्रक्रियाको थालनी गर्यौँ।
हजुर
दोस्रो कुरा, नेपालको कानुनलाई हामी स्वीकार गर्छौँ, संविधानलाई स्वीकार गर्छौँ भनिसकेपछि यस बमोजिम राज्यका बनेका अङ्गहरू र तिनले गरेका निर्णयहरूलाई पनि हामी सम्मान गर्छौँ। त्यस निर्णय बमोजिम हामीले हाम्रा क्रियाकलापहरू, गतिविधिहरू जे गर्न पर्ने हो सो गर्छौँ। आधारबाट सम्मानित संवैधानिक आयोग, निर्वाचन आयोगले दलको अद्यावधि गराउने या दर्ता गराउने प्रयोजनका लागि मङ्सिर 10 गतेभित्र उसले सार्वजनिक सूचना जाहेर गरेको थियो। त्यस बमोजिम राष्ट्रिय सभाको निर्वाचन प्रयोजनको लागि नेकपा एमाले यसभन्दा पहिले दल दर्ता अद्यावधि गरिसकेको थियो।
हजुर
प्रतिनिधि सभा निर्वाचनसँग सम्बन्धित रहेर हामीले दलको अद्यावधि गर्ने कुरा यो बीचका विभिन्न कार्यक्रमले गर्दा ढिलो भएको थियो। अर्थात् भोलिको समय सीमाभित्र आज हामीले त्यो दलको अद्यावधि गराउने काम पनि सम्पन्न गरेका छौँ। त्यसो हुँदाखेरि अब हामीले हाम्रो दलको तर्फबाट चाहिँ एउटा जे आजको दिनमा जे भूमिका निर्वाह गर्न पर्ने थियो ती जिम्मेदारीहरूलाई हामीले अगाडि बढाएका छौँ।
हजुर, भनेपछि तपाईँहरू चुनावमा जानुहुन्छ र भनेर प्रश्न अब सोधिराख्नै परेन, होइन?
होइन, यो त एमाले आफै जनताको बीचबाट परिचित हुने कुरा, यसलाई कहिले पनि अस्वीकार गर्दैन र त्यसबाट पिठ्यौँ फर्काएर भाग्दैन। त्यो एमालेको स्थापित तथ्य हो, सत्य हो। किनभने यसैका लागि यो आन्दोलनको निकै ठुलो लामो समय यसैका लागि बिताएको संस्था हो एमाले। यति मात्रै सवाल के हो भने निर्वाचन कसले गराउँछ भन्दा निर्वाचन वैध सरकारले गराउँछ।
अब भनेपछि तपाईँहरू पनि चुनावमा जान तयार भइसकेपछि त अब यही सरकारले चुनाव पनि गराउने भयो, चुनावी वातावरण पनि बन्दै जाने भयो नि त, होइन?
हामी
अब
यो जहाँसम्म तपाईँले यो सरकारको कुरा गर्नुभयो, यो सरकारले निर्वाचन गराउँदैन। यो सरकार सम्माननीय राष्ट्रपतिज्यूले फागुन 21 गतेको निर्वाचन गराउने कार्यादेश दिएर बनेको सरकार हो। तथापि यो सरकारको मेनुमा निर्वाचन छैन। यो सरकार निर्वाचन भाँड्नका लागि, निर्वाचन नगर्नका लागि, दलहरूसँग संवाद, सहकार्य, मेलमिलाप, हार्दिकताको अवस्था निषेध, प्रतिशोध, बदला त्यो सोचका साथ यो देशको सबैभन्दा ठुलो लोकप्रिय र मत प्राप्त गरेको ठुलो राजनीतिक शक्ति, लोकतान्त्रिक शक्ति पार्टी नेकपा एमालेका सदस्य अध्यक्षलाई स्थान हत पोकिने कुराबाटै यो सरकार निर्वाचन गराउने होइन, निर्वाचन नगराउने पथमा। शान्ति सुरक्षाको कमजोर अवस्था छ, स्टेट मेसिनरीहरू यति विक, यति निराश कमजोर अवस्था छ कि तीनजना मान्छेले चाहिँ एयरपोर्ट बन्द गराइदिन सक्छ, एयरपोर्ट तोडफोड गरिदिन सक्छ। एयरपोर्ट बन्द भनेको यो जस्तो एउटा गम्भीर र चाहिँ एउटा चाहिँ डरलाग्दो कुरा के हुन सक्छ? यस्तो अवस्था त्यति मात्रै होइन, सरकार गलत ढङ्गबाट गलत क्रियाकलाप, आर्थिक चाहिँ प्रलोभन, लोभ, कमिसन, भ्रष्टाचार र लुटको साम्राज्य सञ्चालन गर्ने, खबरदारी गर्ने संसद छैन। जनता र दलहरूको बिचमा कता कता चाहिँ सम्बन्ध कमजोर भएको हो कि भन्ने यस्तो दाउमा नाजायज खालका क्रियाकलापहरू, आफूखुसी गतिविधि गर्ने, अवैध कारोबार गर्नेहरूलाई मुक्ति दिने, अवैध कारोबारीहरूलाई कर छुट मिनाहा गर्ने, चाहिने नचाहिने अध्यादेश मार्फत देशलाई शासन गर्न खोज्ने, आफ्ना मान्छे भर्ती गर्नका लागि संवैधानिक परिषदसँग सम्बन्धित अध्यादेश जारी, राजदूत फिर्ता, भूमि आयोग खारेज, यो के का लागि गर्न खोज्दैछ भन्दा देशको दीर्घकालीन महत्त्वसँग जोडिएका एउटा संसदबाट बनेको वैध सरकारले गर्ने, जनादेशबाट प्राप्त सरकारले गर्ने भन्दा पनि बढ्ता जुन ढङ्गले आक्रामक ढङ्गले चाहिँ एउटा चाहिँ आफ्नो स्वार्थ केन्द्रित कामहरू गरिरहेको छ। यसले चुनाव गराउँदैन। चुनाव कसले गराउँछ भन्दा वैध सरकारले गराउँछ। त्यो सरकार भनेको पुनर्स्थापित संसदबाट अन्तरिम राष्ट्रिय सर्वदलीय सर्वपक्षीय हामी सरकार बनाउनेछौँ। त्यही सरकारले जेनजी युवाहरूका माग धारणा चाहना इच्छा बमोजिमका कयौँ सुशासन भ्रष्टाचार अन्त्यका माग मुद्दाहरू छन्, त्यसलाई संस्थागत गर्ने गरी कानुनी प्रबन्ध सुधार वा नयाँ बनाउन पर्ने बनाउँछौँ। नयाँ एजेन्सीहरू राज्य बनाउनुपर्छ त्यो पनि बनाउँछौँ र त्यसले संविधान संशोधन गर्नुपर्छ त्यो पनि संसद मार्फत गर्छौँ र अर्ली इलेक्सन फागुन 21 नै हुन सक्छ। तर संसद पुनर्स्थापित संसदबाट बनेको वैध सरकारले जेनजी युवा सहित सर्वपक्षीय सर्वदलीय राष्ट्रिय अन्तरिम सरकारले संविधान र कानुनहरूलाई समेत परिमार्जन वा संशोधन गरेर व्यवस्थित ढङ्गबाट राष्ट्रिय स्वीकारोक्ति र राष्ट्रिय सहमतिबाट ताजा जनादेशको लागि फागुन 21कै जनादेशको लागि हामी जान सक्छौँ। त्यस हिसाबले जानका लागि सम्मानित सर्वोच्च अदालतलाई हामीले आह्वान र आग्रह गर्दै रिट निवेदनमा त्यही माग दाबी पनि लिएर गएका छौँ। त्यस आधारबाट सर्वोच्चले फैसला गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
अब एउटा अब चुनाव कसले गराउला अर्को पाटो भयो, तर तपाईँहरू चुनावमा जान तयारी सँगसँगै गरेको देखिँदा चाहिँ यो यतिन्जेल चाहिँ किन फेरि मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्नुभएको थियो त? यतिन्जेल चाहिँ
हामीले के गर्यौँ? नेकपा एमाले के मोही माग्ने ढुङ्ग्रो लुकाउने कहाँनिर गर्यौँ?
होइन, संसद पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा जानुभएको थियो, चुनावमा त यो सरकारले गराउने चुनावमा जान्नु भन्नेमा हुनुहुन्थ्यो।
र तपाईँले यो अरू दललाई सोध्नुपर्ने प्रश्न गर्नुभयो, तपाईँले अरू दललाई गर्नुपर्ने प्रश्न गर्नुभयो। तपाईँलाई म अलिकति विगतमा फर्काउन चाहन्छु। 2 महिना पहिला भदौको 27 गते यो अलोकतान्त्रिक असंवैधानिक सरकारले संसदको विघटन गर्यो। भदौको 28 गते यो दलका संसदमा क्रियाशील 8वटा राजनीतिक दलहरू 10 दल मार्फत संसदमा रहेका 275 सांसदहरूमध्ये 229 जना सांसदहरूको प्रतिनिधित्व गर्ने 8 राजनीतिक पार्टी संसदीय दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर यो संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, यसको पुनर्स्थापना हुनुपर्छ, यो निर्णय सच्याइनुपर्छ भनेर माग गर्यो। एमाले जुन 28 गते जे कुरा बोल्यो त्यही कुराको पक्षमा आजसम्म छ। एमाले दुईटा कुरा गर्दैन। लोकतन्त्र र संविधान सङ्कटमा परेको बेलामा यसको रक्षा नेकपा एमालेको प्रधान विषय हो। एमाले माथि घेराबन्दी होला, एक्लो पारिएला, हामी कोही बात छैन। जनताको आसना भोलि जे उसले मत दिएर हामीलाई जुन आसनमा राख्छ त्यसमा हामी बस्न पनि तयार छौँ, कोही बात छैन। तर देशको संविधान च्यातिन पाइँदैन, संविधान आक्रमण गर्न पाउँदैन, देशको लोकतान्त्रिक संस्थाहरूलाई समाप्त कसैको सनक व्यवहारमा, कोही शासकको सनक व्यवहारमा त्यसलाई कत्लेआम गर्न पाइँदैन, यसको जोगाउनुपर्छ। हामीले यो माग भनेको एमालेको लागि होइन, लोकतन्त्र वा संविधान भनेको एमालेको लागि मात्र माग्दैछैनौँ। एमालेको विरोध गर्ने, एमालेको विरोधमा ढुङ्गा हान्नेहरूको लागि पनि उसको लोकतान्त्रिक अधिकारको सम्मानका लागि यी कुरा उठाउँदैछौँ र अरू राजनीतिक दललाई पनि हामी आह्वान र आग्रह गर्न चाहन्छौँ।
तर महेश बर्तौलाज्यू, अब तपाईँहरू आफै न्यायाधीश त होइन, सर्वोच्च अदालतले तपाईँहरूको माग बमोजिमको आदेश दियो भने त संसद बिउत्यो अनि अर्को सरकारले फागुन 21मा पनि चुनाव गर्छ, जो कल्पना छ तपाईँहरूको। कथम संसद बिउतिएन, के गर्नुहुन्छ?
ठिक छ।
कथम बिउतिएन।
सम्मानित सर्वोच्च, यस यो अहिलेको यहाँले भनेको प्रश्नको क्षेत्राधिकार सम्मानित सर्वोच्च अदालतभित्रको विषय हो। सम्मानित सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो फैसलालाई आत्मसात गर्छ, त्यसलाई सम्मान गर्छ। त्यस बमोजिमका क्रियाकलापहरू त्यस बमोजिम आफूलाई अगाडि बढाउने कुरामा नेकपा एमाले काहीँ कतै कुनै निसन्देह if but केही हुँदैन, हामी अगाडि बढ्छौँ। जहाँसम्म यो सम्मानित सर्वोच्च अदालतको प्रसङ्ग तपाईँले जोड्नुभयो, सम्मानित सर्वोच्च अदालत यही संविधान बमोजिमको एउटा अङ्ग हो, यही कानुनी प्रबन्ध बमोजिम बनेको संस्था हो। सम्मानित सर्वोच्च अदालतले गर्ने न्याय निरूपण पनि संविधान बमोजिम हुन्छ, कानुनी प्रबन्ध बमोजिम हुन्छ, भिड र माहौल सेन्टिमेन्टका आधारबाट होइन, स्थापित हिजोका नजिरहरू बमोजिम हुन्छ। त्यस आधारबाट यो अहिलेको यो संसद पुनर्स्थापनाको विषय मुद्दा रिट निवेदन जो 1.5 दर्जनभन्दा बढी संसद सम्मानित अदालतमा परेको छ, यो महत्त्वपूर्ण विषय र संवेदनशील पनि विषय भएको कारणले गर्दा यसको निरूपण, न्याय निरूपण वा निर्णय छिटो हुनु जरुरी छ। छिटो हुनका लागि सम्मानित अदालतलाई हामीले रिट निवेदन मार्फत के भनेका छौँ भने सुनवाईको मिति किटान गरी निरन्तर सुनवाईको प्रक्रियालाई आरम्भ गरी संवेदनशील र महत्त्वपूर्ण विषय भएको नाताले छिटो निर्णय आउने परिस्थिति विकास गरियोस् भन्ने कुराको पनि हामीले अपिल गरेका छौँ। यस आधारबाट हेर्ने हो भने फागुन 21 पहिल्यै सम्मानित अदालतबाट यसको बारेमा निर्णय आउनेछ। त्यो निर्णय जनताको पक्षमा, संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा आउनेछ। त्यो भनेको संसदको पुनर्स्थापना हुनेछ र अहिलेको राजनीतिक अन्तर्विरोध र असामान्य जटिल परिस्थितिहरूको निकास, लोकतान्त्रिक र राजनीतिक र संवैधानिक निकास भनेको त्यही संसदले दिनुपर्छ। तर त्यो संसद 84सम्म निर्वाचन गराउने त्यो 2-2.5 वर्ष कार्यभार जिम्मेवारी पुरा गर्न होइन, त्यो तत्कालको लागि हुनुपर्छ।
त्यो संसदले सर्वपक्षीय सर्वदलीय सरकार बनाउने गरी अगाडि बढ्छ। र एमालेको प्रश्न शब्दमा भन्न चाहन्छु, पुनर्स्थापित संसदमा एमालेको नेतृत्व, एमाले त्यो सरकारको नेतृत्वको दावामा छैन। सरकारमा सहभागी हुनुपर्छ, हाम्रो कुनै चाहना धारणा माग त्यो पनि छैन। हामी विशुद्ध पुनर्स्थापित संसद सर्वदलीय होस्, सर्वपक्षीय होस्, सबैको स्वीकारोक्तिमा होस्, त्यस हिसाबले अगाडि बढौँ।
यो चाहिँ सुन्नु न, तपाईँ र म यो बहस गर्दै यो संवाद गर्दैछौँ कि यो तपाईँ पुनर्स्थापित हुन्छ भन्ने परिकल्पनाका साथ तपाईँका तर्क राख्दै हुनुहुन्छ, म भएन भन्ने कथम भन्नेका आधारमा राख्दैछु। खैर, यो दुवैजनाको सम्भावनामा आधारित हजुर
होइन, तपाईँले भनेकै जस्तो भयो ल मान्नुहोस्, सम्मानित अदालतले तपाईँले भनेकै जस्तो सरकार गठन संविधान बमोजिम छ, लोकतन्त्रको मान्यता बमोजिम छ, संसद विघटन पनि सोही बमोजिम छ भनेर सम्मानित सर्वोच्च अदालतले विगतका नजिरहरू बिर्सिएर, संविधानका धारा प्रावधान प्रबन्धहरू बिर्सिएर त्यस्तो फैसला गर्छ, त्यो गर्दैन भन्ने विश्वास छ। तपाईँले जस्तो गर्छ भने त्यो फैसलालाई पनि एमाले अस्वीकार गर्दैन, स्वीकार गर्छ।
मानेर जान्छ। क्लियर कट कुरा आयो। अब यो दुईटा कुरा क्लियर भइसक्यो। अर्को एउटा चाहिँ जेनजीको परिवर्तनलाई मान्ने कि नमान्ने भन्नेमा पनि जेनजी सहित सारा दल एकातिर, एमाले त्यो त ध्वंस हो, विध्वंस हो, आतंक हो भनेर जसरी भाष्य बनाएर खडा भइरहेको छ उनीहरूको विरुद्ध जस्तो देखिन्छ। यसमा पनि अब एमाले ट्याकमा आउँछ।
तपाईँलाई कति जानकारी छ, थाहा छ, आज जेनजीका भनिएका केही अगुवा साथीहरू आज रुँदै यो सरकारका विरुद्धमा ज्ञापन पत्र पेश गर्दै किन हिँडिरहनु भएको छ? एउटै कारण के हो भने यो सरकार विदेशीको डिजाइनबाट बन्यो, देश हित विरुद्धका शक्तिहरूको योजनाबाट बन्यो। यो सरकार बन्ने बित्तिकै यो सरकारको पहिलो प्रहारको निशाना कहाँनिर भयो भन्दा तिनै जेनजी युवा साथीहरूले उठाएका रचनात्मक र सृजनात्मक माग मुद्दाहरूलाई संस्थागत गर्न काम गर्ने त्यो सर्वोच्च जनप्रतिनिधिमूलक संस्था, त्यसैलाई सबैभन्दा पहिला वध गर्नका लागि यो सरकारका प्रधानमन्त्रीजी मन्त्री परिषदको विस्तार गर्नुभन्दा पहिले प्रधानमन्त्रीको शपथ लिएको आधी घन्टा बित्दा नबित्दै यो संसदलाई उहाँले चाहिँ कत्लेआम गर्नुभयो। एउटै कारण के हो भने जेनजी युवाहरूको भावनालाई कुठाराघात गर्न, जेनजी युवाहरूको सृजनात्मक र रचनात्मक मागहरूलाई समाप्त पार्न हो। आज संसद नभएका कारणले गर्दा जेनजी युवाहरूका उठाएका मागहरू कहाँबाट सम्बोधन हुन्छ, कहाँनिरबाट त्यसको संस्थागत गर्न सकिन्छ? रत्न पार्क र माइती घरबाट यी मुद्दाहरू सम्बोधन हुन्छ? संविधान संशोधनका विषय, कानुन निर्माण र संशोधनका विषय कहाँबाट हुन्छ? संसदबाट होइन। यो सरकार हो जेनजी युवा पुस्ताको धारणा चाहना विपरीत विदेशीहरूको योजना र चाहिँ इसारामा देश हित विरुद्धको काम गर्ने शक्ति यो त्यसको अगुवाई देशमा बसेर कसले गरेको छ भने अहिलेको सरकारका प्रधानमन्त्री र मन्त्रीजीहरूले गरिरहनु भएको छ। एमाले त जेनजी युवाहरूको मागका पक्षमा तिनकालाई संस्थागत गर्न पर्छ भनेरै संसद पुनर्स्थापना ती जेनजी युवाहरूको पक्षमा हो। आज कतिपय राजनीतिक पार्टीहरूले अराजकता मचाउने, विध्वंस मचाउने, विधिको शासन विपरीत, लोकतान्त्रिक मान्यता विपरीत काम क्रियाकलापहरू गर्ने अनि अराजकता र विध्वंसक क्रियाकलापलाई जोगाउन र वैधता दिनका लागि कहाँबाट छाता उडाउने भन्दा जेनजीको छाता उडाउने। हिजो अस्ति तपाईँले सिमरामा त्यही भयो, माओवादी राष्ट्रपा लगायतका दलका सङ्गठित कार्यकर्ताहरू गलत क्रियाकलाप गर्ने, एयरपोर्टमा तोडफोड गर्ने, तर चाहिँ प्रहरीमाथि आक्रमण गर्ने, तोडफोड गर्ने, सारा कुरा गर्ने अनि जेनजीको छाता उडाएर उन्मुक्ति लिन खोज्ने। जेनजी युवा पुस्तालाई बदनामित गर्न खोज्दैछ। सरकारको आवरणमा, सरकारको समर्थनमा, सरकारको रापतापमा आज नेपालको भोलिको यो देशको नेतृत्व गर्ने जेनजी युवाहरूलाई आज एउटा चाहिँ अराजकताको त्याग लगाउने जे प्रयत्न गर्दछ, एमाले त्यसबाट दुखी छ र के भन्न चाहन्छ भने एमाले के संस्थागत ढङ्गले के भन्दछ भने आजको जेनजी युवाहरू भनेको यो देशको भोलिको भविष्य हो, देशको नेतृत्वकर्ता हो। यो पुस्ता देशको संविधानको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, देशको स्वाभिमान, स्वाधीनता, भौगोलिक अखण्डता, हाम्रो सार्वभौमिकताको रक्षाको पक्षमा दृढताका साथ उभिन्छ भन्ने भाषा स्थापित गरेर उनका माग चाहनालाई पुरा गर्ने पक्षमा एमाले त त्योभन्दा बाहिर केही छैन। भोलि एमालेलाई मन्त्री बन्नुलाई, सांसद बन्नुलाई, प्रधानमन्त्री बन्नुलाई हाम्रा यो छैन। यो हाम्रो बिल्कुल यो चाहना भएर, यो महत्त्वाकांक्षा भएर संसद पुनर्स्थापनाका कुरा गरिरहेकै छैनौँ हामीले। बिल्कुल युवा पुस्तालाई बदनामित गर्न खोजिँदैछ यही सरकारका व्यक्तिहरू सम्मिलित भएर। यति धेरै
तर जेनजी पुस्ता जो आज सरकारको राजीनामा पनि माग्दैछ भन्नुहुन्छ, अब 60-70वटा सङ्गठन देखिँदो रहेछ, त्यसमा 22-23वटाले माग गरे, केही धरनामा छन्। यो तपाईँहरूले सामान्यकरण सबै विषयलाई नगर भन्नुहुन्थ्यो नि, जसरी भीम रावलहरू बाहिरिँदा वा माधव नेपालहरू, त्यस्तै त्यस्तै त होला नि, के सामान्यकरण गरिदिने?
हामी यसलाई एउटा दलीय व्यवस्थामा सुन्नु,
बहुसङ्ख्यक एकातिर छन्, एकाध केही मानिसहरू एकातिर छन्।
हर कुरालाई हेर्नु संस्थागत ढङ्गले लैजानुपर्छ।
संविधान र कानुन बमोजिम देश चलेन, सरकार बन्न, सरकारले गर्ने कामहरू रहेनन् भने अराजकताहरू विभिन्न ठाउँबाट उदाउन सक्छ, प्रकट हुन सक्छ। यो कुरा हामीले बुझौँ। त्यसकारण यो सरकारको रवैया, यो सरकारको क्रियाकलाप र गतिविधिहरू जति बढ्दै बढ्दै जान्छ देशको लागि त्यति नै नोक्सान हुँदै जान्छ। देशको एउटा बहुलतामा आधारित हाम्रो समाज हो, यो सहिष्णुतालाई हामीले जीवन्त राख्नुपर्छ। यो कुरा क्रमशः क्रमशः कमजोर हुन सक्ने त्यो खतराहरू चाहिँ एउटा पुस्ता भर्सेस अर्को पुस्ता बनाउन खोजिँदैछ। जेनजी युवा पुस्ता, त्यसपछि गएर चाहिँ अल्फाको कुरा होला, त्यसपछि गएर वाइ, जेड, बेबी बुमर, यो पुस्ता पुस्ताको लडाइँ हो र यो कुनै पुस्ता होइन, यो उमेर समूह हो। तर आज यस्तो बनाउन खोजिँदैछ एक आपसमा एउटा उमेर समूह र अर्को उमेर समूहको बिचमा अविश्वास किन गर्न खोज्दैछ? तपाईँलाई थाहा छ, हिजो यो देशमा तल्लो घरका विरुद्ध माथिल्लो घर उचाल्ने काम गर्यो, राईका विरुद्ध तामाङ, तामाङका विरुद्ध मगर, मगरका विरुद्ध छेत्री, छेत्रीका विरुद्धमा राई, राईका विरुद्धमा दलित, यो उचालेर देशलाई विखण्डन गर्ने कयौँ प्रयत्न गर्यो। हामीले सम्हाल्दै सम्हाल्दै संविधान मार्फत सबै जात जाति भाषाभाषी क्षेत्र लिङ्ग समुदायको अधिकारलाई व्यवस्थित गर्दै राजनीतिको मूलधारमा सबैलाई अटाउने सिङ्गो सबैको देशको रूपमा यो देशलाई बनाउँदै अगाडि लान खोज्यौँ। तर आज उमेरका नामबाट एउटा उमेर भर्सेस अर्को उमेर र यो देशको भोलि नेतृत्व गर्ने उमेरलाई बदनामित गर्नका लागि जे प्रयत्न गर्दैछ, यसलाई यो अहिलेको मुखिया सरकार यसको नेतृत्व गर्ने, यो अहिलेको समग्र अराजकता र विध्वंसको कुनै जेनजीप्रति हाम्रो चाहिँ लक्षित अभिव्यक्ति छैन। जेनजी युवाहरूप्रति काहीँ कतै हाम्रो आरोप छैन, उहाँहरूप्रति गुनासो छैन। उहाँहरूले जति राम्रो गर्नुभएको छ आफ्नो तर्फबाट गर्ने अधिकतम राम्रो गर्नुभएको हो। जति नराम्रो भयो यो घुसपेटको माध्यमबाट भयो। त्यो घुसपेटको महत्त्वपूर्ण हिस्सेदार शक्ति को हो भन्दा नेपालभित्रको अहिलेका बालवाला प्रधानमन्त्रीजी हो, गृहमन्त्रीजी हो, अरू कतिपय मन्त्रीजीहरू हो। भ्रष्ट पूर्व प्रशासकहरूलाई, भ्रष्ट पूर्व कर्मचारीहरूलाई देशको चाबी दिएर दलीय व्यवस्थामा जनताबाट अनुमोदित शक्तिहरूलाई बाहिर राखेर जनताका बीचबाट चाहिँ बदनामित गर्ने जे प्रयत्न गरिँदैछ यो कुरा बेठिक छ। देशको अस्तित्व, हाम्रो स्वाभिमान, स्वाधीनता समाप्त पार्ने खेलो त्यो योजनाबाट अगाडि बढिँदैछ। म तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, दलहरूले गल्ती गरेका छन्, नेताहरू जनप्रतिनिधिले गल्ती गरेका छन् भने प्रत्येक 5 वर्षमा हुने आवधिक निर्वाचन मार्फत ती दलहरूलाई जनताको दैलाबाट पत्ता साफ बनाउन सकिन्छ, रसातलमा पुर्याइदिन सकिन्छ, पराजित गरिदिन सकिन्छ। जनताले जसलाई चाह्यो, जसले राम्रो गर्छ भन्ने ठान्दछ ती उम्मेदवार, ती प्रतिनिधि, ती दलहरूलाई जिताउन सक्छन्। जनता सार्वभौम हो। त्यो अधिकार प्रति विश्वस्त भएको राजनीतिक पार्टी एमाले भएको नाताले अहिलेको समग्र राजनीतिक अन्तर्विरोध, यो खालको अस्थिरता, यो खालको अराजकता, यो खालको असंवैधानिक एकपक्षीय हरकत, अध्यादेशबाट मुलुक चलाउने, अध्यादेश मार्फत संविधान संशोधन गर्ने जे खालका प्रयत्नहरू बढ्दैछ, यो देशलाई समाप्त गर्ने योजनाको यो चाहिँ विभिन्न खालका चाहिँ यो रिहर्सल हो। यो रिहर्सललाई बन्द गराउनुपर्छ।
तर तपाईँहरूले जे भूमिका खेल्नु भएको छ वा देउवाजीको फिर्तीले जो काङ्ग्रेसमा रडाको देखिएको छ, जेनजी पुस्ताकै एक खालको जो दबावहरू पनि देखिएको छ र चुनाव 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 भन्ने सुशीला कार्कीको जो एउटा अडान छ यो सरकारको, यसले त फेरि पनि एउटा परिवर्तनको चाहनामाथि कुठाराघात भएको र देशमा अर्को एउटा विद्रोह र आन्दोलनको बिउ बाँकी नै छ भन्न थालिसके नि मानिसहरू। त्यो खतराको अवस्था।
तपाईँलाई परिवर्तन भनेको तपाईँले के हो? म तपाईँसँग सोध्न चाहन्छु, तपाईँले चाहेको आजको 21औं शताब्दीको परिवर्तन भनेको के हो? नागरिकको अधिकारको कुरा होला, संविधानको सर्वोच्चताको कुरा होला, विधिको शासनको कुरा होला, लोकतान्त्रिक मूल्य मान्यता र संस्थाहरूलाई जीवन्त बनाउने कुरा होला, मान्छेले आफ्नो प्रोपर्टीको सुरक्षाको कुरा होला, मान्छेको जीवनको सुरक्षाको सुनिश्चितताको कुरा होला। के आज यो अवस्था हुँदैछ? यसमा पुँजीहरू पलायन हुँदैछ। ब्याङ्कमा तपाईँले लगानी योग्य खरबौँ रकम थुप्रिएको अवस्था छ, लगानी आउने स्थिति छैन। यसको परिणाम प्रकारान्तरमा यति डरलाग्दो देखिँदैछ। बाहिरबाट लगानी नआउने, देशभित्रको लगानी परिचालन नआउने, विदेश ब्याङ्कहरूमा लगानी योग्य पुँजी थुप्रिँदै जाने, बेरोजगारीको समस्या अब बढ्दै जाने, व्यापार घाटा कुन अवस्थामा छ यस विगतको सुन्नुहोस्, यो वातावरण बनाउनका लागि दलहरूलाई बदनामित गर्ने, दलहरू मात्र जिम्मेवार हो भनेर कसैले पनि भनेर पाउँदैन।
अनि यो सब वातावरण कसले बनायो? यो सबै काम कसको नेतृत्वको सरकार हुँदा भयो? महेश बर्तौलाज्यू, तपाईँ एकदम एउटा बौद्धिक युवा नेता पनि हो।
यसको समीक्षा म तपाईँलाई यहीँनिर हामीले विधि मार्फत
क्लियर कट आत्मामा हात राखेर, छातीमा हात राखेर समीक्षा गर्नुहोस् त।
म आज भन्न चाहन्छु, तपाईँको लोकप्रिय मिडिया मार्फत नै भन्न चाहन्छु, हामीले सरकारको नेतृत्व गर्दै गर्दा संसदमा जुन प्रकारको गणित छ त्यो गणितको आधारबाट सरकार बन्ने अवस्था छ। कुनै दलको एकल सरकार छैन, विभिन्न दलहरू मिलेर सरकार बनाउनु पर्ने संसदीय बाध्यता छ।
त्यस कारणले गर्दा कतिपय राजनीतिक हिसाबले जसरी डेलिभरी दिन पर्थ्यो, सकिन्थ्यो, त्यो भएन होला। यसको अर्थ यो होइन कि दलका नेतालाई गाली गर्ने, दलका नेताहरूलाई कमजोर बनाउने वा दलका नेतालाई समाप्त पार्नमा सिङ्गो देश समाप्त पार्न मिल्छ, संविधान समाप्त पार्न मिल्छ, हाम्रो लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई समाप्त पार्न मिल्छ। ल ठिक छ, म मकवानपुर निर्वाचित सांसद, मैले बदमासी गरेँ भने सिङ्गो मेरो निर्वाचन क्षेत्रको सबै ध्वस्त समाप्त पार्दैन मिल्छ? मिल्दैन नि। मलाई त्यहीँबाट जनताका बिचबाट मतदान मार्फतमा अस्वीकार गर्न सकिने आधार त होला नि। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने हो, हामी हाम्रो चाहिँ संसदमा जे खालको स्ट्यान्ड थियो त्यस बमोजिम सरकारको नेतृत्वमा थियौँ, हामी मिलेर राम्रो काम गर्न खोजेकै हौँ र देश नेताहरूले बिगार्यो, दलहरूले बिगार्यो भन्ने ढङ्गबाट जसरी जसले बदनामित गर्न खोज्यो, हर मान्छेको, हर नागरिकको, 3 करोड नेपाली जनताको अधिकार सँगसँगै कर्तव्य हुन्छ हरेक।
तपाईँले एउटा सुन्नुभएको छ नि, यो सबै घटनाक्रम तपाईँकै पार्टीको अध्यक्षको नेतृत्वको सरकार हुँदा भएको र अर्को यिनलाई संसद किन चाहिएको?
हजुर,
ती सांसद जो सांसद जेनजीहरूको टाउकोमा भ्वाक भ्वाक गोली, छातीमा भ्वाक भ्वाक गोली हानेर जसरी ढल्दै थिए, जसरी 76 जनाको शहादत प्राप्त भयो, त्यो बेला ती घटना हुँदा दुलोमा लुक्ने सांसदहरूका लागि फेरि संसद चाहिने भनेर प्रश्न गरिरहेछन् जेनजीले, सुन्नुभएको छ?
अब यो भनेको असाध्यै निमछरो टिप्पणी हो। हेर्नुहोस्, सामान्य लोकतान्त्रिक प्रणाली र मान्यता र मूल्य समेत नबुझिकन लगाइएको आरोपहरू जस्ता हुन् यी। यस्तो व्यक्तिगत देशको मामिलामा, यत्रो डेमोक्रेसीको विषयमा, संविधानसँग जोडिएको विषयमा यस्तो निमछरो बहसमा हामी जान जरुरी हो हजुर। त्यसकारण व्यक्तिप्रति लक्षित कुरा हो र देशसँग रिस हो कि व्यक्तिसँग रिस हो? भोलि समयक्रममा तिनलाई त जनताकै अदालतबाट पराजित गर्न सकिन्छ नि। हाम्रो भनाइ के हो भने एमाले अहिले यो कुरा गर्दै गर्दा एमालेको लागि पुनर्स्थापना भनेको हो र एमाले भनेको डेमोक्रेसी एमालेको लागि मात्रै हो र
तर तपाईँहरूले यो सबै भनिरहँदा तपाईँहरू एक्लिनु भएको छ, तपाईँहरू सबै एक्लिनु भएको छ, बाँकी दल र जेनजीहरू एकतिर छ नि त, परिस्थिति यो भयो।
यसमा आपत्ति छैन। हो, हामी एक्लै छौँ, तर ती हामीलाई बेठिक भनेकाहरूको लोकतान्त्रिक अधिकारको सुनिश्चितताका लागि पनि, संविधानको तिनको रक्षाको लागि पनि, तिनको प्रोपर्टीको सुरक्षा गर्न पाउनुपर्छ भन्नका लागि, विधिको शासनको अपेक्षा गर्ने ती साथीहरूको माग मुद्दा सम्बोधन गर्न पनि एक्लै भए पनि एमाले यो मुद्दा छोड्दैन। एमाले भोलि कुन आसनमा हुन्छ, एमालेलाई कुन प्रकारको घेराबन्दी छ, प्रहारको निशाना कति के छ, यी सबै कुरा हामीले बुझिरहेका छौँ। एमाले एक्लै परोस् तर लोकतन्त्रको ब्यानर छोड्दैन। एमाले एक्लै परोस्, संविधानमाथि भइरहेको आक्रमण ठुलो ठुलो हेरेर बस्दैन, घरभित्र चुकुल लगाएर लुकेर बस्दैन। तर संविधानको रक्षा, लोकतन्त्रको रक्षा भनेको एमाले जनहरूको लागि होइन, एमालेलाई गाली गर्नेहरूको लागि पनि सम्मानका साथ यो पक्षमा हामी छौँ र हामीलाई भोलि जनताले कुन आसन दिन्छ त्यो आसनमा हामी बस्न चाहन्छौँ। तर देश थप बिग्रिन नदिउँ, देश थप भयावह सङ्कटतर्फ जान नदिउँ। देश अहिलेको सरकारले निकास दिन सक्दैन। राजनीतिक अहिलेका प्रश्न र अन्तर्विरोधहरूको हल भनेको संसदको पुनर्स्थापना मार्फत लोकतान्त्रिक र संवैधानिक राजनीतिक ट्र्याकबाट मुलुकलाई हिँडाएरै अगाडि यसका यी समग्र प्रश्न अन्तर्विरोधको समाधान दिन सकिन्छ। जेनजीका युवाहरूका भावनालाई पनि सम्बोधन गर्न सकिन्छ। यो हाम्रो मान्यता हो, यो हाम्रो दृष्टिकोण हो, यो हाम्रो अडान हो, यो हाम्रो भनाइ हो। यसमा अन्य दलहरू पनि तपाईँ हेर्दै जानुहोस्। आज तपाईँले एमाले एक्लै छ भन्दै गर्दा भोलि पर्सि निपर्सि हेर्दै जानुहोस्, तपाईँले अरू दलहरूको विकल्पै छैन, अरू बाटो नै छैन अगाडि बढ्ने। त्यस कारणले गर्दा देशको पक्षमा काम गर्छु भनेर त्यो दल दर्ता गरेर अगाडि बढेका राजनीतिक पार्टीले देशको यत्रो सङ्कटका विषयलाई पनि ध्यान नदिकन भोलि दुई पाँच थान सांसद भइएला, निर्वाचनबाट को मन्त्री होला, प्रधानमन्त्री होला, छोडिदिनुहोस्। अहिले संस्था देश बचाउन साझा ढङ्गबाट, एकै ढङ्गबाट समझदारीका साथ अगाडि बढौँ, यही कुरा राख्छु म। धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।